साथीहरु, तपाईले युट्युबमा आफूले भिडियो अपलोड गर्नुहुन्छ नि, त्यो गलत टाइममा अपलोड गर्नुहुन्छ र तपाईको भिडियोमा पनि 5, 6, 10, 20 यति नै भ्युज आउने गरिरहेको छ। तपाईले युट्युबमा एउटा टाइम हुन्छ जुन भिडियो अपलोड गर्ने टाइम तपाईलाई खुद वाइटी स्टुडियोले तपाईलाई बताइरहेको छ कि तपाईले आफ्नो युट्युब च्यानलमा भिडियो कति बजेदेखि कति बजेसम्म अपलोड गर्ने र मानौँ तपाई लाइभ आउने भए तपाई कति बजेदेखि कति बजेसम्म लाइभ आउने भनेर तपाईले खुदै युट्युब वाइटी स्टुडियोले तपाईलाई बताएको छ र तपाईले त्यो बुझ्नु भएको छैन। ध्यान दिएर आजको भिडियोमा हेर्नुहोस्, तपाईलाई म सबै कुराहरू बताउने छु। साथीहरू, भिडियो स्किप नगरिकन हेर्नुहोस् र च्यानलमा नयाँ भए च्यानल सब्सक्राइब गरिदिनुहोस् र यहाँदेखि यस्तै यस्तै भिडियो हेर्न पाउनुहुन्छ। च्यानल सब्सक्राइब गरेर मसँग जोडिनु होला ताकि तपाईँहरूले एकदम युट्युब सम्बन्धी धेरै जानकारीहरू सिक्न छ, धेरै जानकारीहरू तपाईँले पाउनु छ भनेपछि यो च्यानलदेखि तपाईँले हरेक जानकारीहरू तपाईँले पाउन सक्नुहुन्छ। त्यही भएर मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। साथीहरू, सबभन्दा पहिले तपाईँले देख्नुहुन्छ स्क्रिन लगाइदिएको साइडमा हेर्नुहोस्, स्क्रिन हेर्नुहोस्, म वाइटी स्टुडियो खोल्छु। वाइटी स्टुडियो खोल्दा बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ जुन वाइटी स्टुडियो खोलेपछि जुन तपाईँले सबैले सो गर्ने भनेको होम पेज भनेको अब यो नै सो गरेको हुन्छ। यो सो तल यहाँ तपाईँले देख्न सक्नुहुन्छ कहाँ दबाउने भनेपछि एनालिस्ट लेखेको हुन्छ। एनालिस्टमा तपाईँले दबाउनुहोस्। एनालिस्टमा दबाएपछि माथि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर माथि रिसर्च ओभरभ्यू कन्टेन्ट लेखेको छ। त्यसको साइडमा तपाईँ उतापट्टि हेर्नुहोला अडियन्स लेखेर आएको छ। अडियन्समा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँतिर तर यहाँ हेर्नु सबै देखाउँछ तपाईँले रिटर्निङ भ्युजहरू भयो, जस्तै न्यू भ्युजर भयो, रिटर्निङ भ्युजहरू भयो। जस्तै यो रिटर्निङ भ्युजको मतलब यो हो कि साथी, रिटर्निङ भ्युजको मतलब जुन तपाईँले देख्नु भएको छ यहाँनिर जुन यो माथिपट्टि यो एउटा लाइन यो उपर यो तल्लो लाइनभन्दा जुन माथिको लाइन माथि माथि गइरहेको छ नि, जुन तपाईँले ध्यान दिएर यहाँ हेर्नुहोस्, स्क्रिनमा ध्यान दिनु होला। यसको मतलब यो हो कि तपाईँलाई कुनै चिजहरू नबुझेको मतलबहरू पनि म तपाईँलाई बताउँछु ताकि तपाईँले बुझ्न एकदम अलिकति सहिलो हुन्छ र तपाईँले कस्तो खालको भिडियोहरू खोजिरहेको छन् मान्छेहरूले, कस्तो खालको भिडियोहरू बनाउँदा तपाईँको च्यानलमा राम्रो भ्युज आउँछ, राम्रो चल्छ भन्ने कुराहरू सबै म तपाईँलाई सिकाउँछु। एकछिन वेट गर्नुहोस्, त्यसपछि म टाइमहरू पनि सबै तपाईँलाई सेट गरेर तपाईँ सिकाइदिन्छु है त। जुन तपाईँले देख्नु भएको छ यहाँ माथि यो लाइन जुन चलेको छ नि, यो माथि निलो खालको लाइन, यो लाइनको मतलब हो साथीहरू तपाईँकोमा न्यू भ्युजर, तपाईँको च्यानलमा नयाँ भ्युजर जस्तै देख्नु भयो यहाँ न्यू भ्युजर लेखेर आएको छ, न्यू भ्युजरहरू आएको छन् अहिले, रिटर्निङ न्यू भ्युजरहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँदेखि न्यू भ्युजरहरू आएको छन्। अनि तपाईँले यहाँ ध्यान दिएर हेर्नुहोस्, रिटर्निङ भ्युजको मतलब यो हुन्छ कि साथीहरू तपाईँको च्यानल पहिला उसले सब्सक्राइब गरेको छ र उसले पहिला तपाईँको दुई चारवटा भिडियोहरू हेरेको छैन थियो र अहिले फेरि तपाईँको भिडियोहरू हेर्न आएको छ भनेपछि तपाईँले यहाँनिर रिटर्निङ भ्युजमा तपाईँले यहाँ देखाइदिन्छ। रिटर्निङ भ्युज जुन देख्नु भएको सब्सक्राइब गरेका मान्छेहरूले तलै तलै छन्, तल्लो लाइन जुन यो लाइन छ तल्लो लाइनमा छन्, अनि यो माथि यो चलिरहेको लाइन छ, यो चाहिँ न्यू भ्युजरहरू चाहिँ धेरै आएको छन् अहिले मेरो च्यानलमा। तपाईँको पनि सेम यस्तै खालको देखाइदिन्छ होला, ध्यान दिएर हेर्नुहोस्। यो त थियो तपाईँले केही नबुझेको कुराहरू बुझाइदिनु लाग्यो। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँले ध्यान दिएर हेर्नुहोस्, तपाईँले अब यहाँ ध्यान दिनुहोस्, हामीले युट्युब च्यानलमा भिडियो अपलोड गर्ने सही टाइम के हो त साथीहरू? हामी युट्युबको रुल्स अनुसार, युट्युबको एल्गोरिथम अनुसार हामी गयौँ भनेपछि युट्युबमा कहीँ पनि लेखेको छैन कि यो टाइममा भिडियो अपलोड गर्दाखेरि हाम्रो भिडियोमा धेरै भ्युज आउँछ, धेरै राम्रो रिच हुन्छ, धेरै राम्रो चल्छ भनेर कुनै पनि रुल्समा कहीँ पनि लेखेको छैन। तर पनि वाइटी स्टुडियोको यो दाबी छ, यो मान्यता छ कि यिनी जुन वाइटी स्टुडियोले बताइदिएको टाइममा जुन यहाँ देख्नु भएको छ सन्डे मन्डे, तपाईँले ध्यान दिएर हेर्नुहोस्, तपाईँ सब हरेक बार पनि लेखेको Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday सबै बारहरू पनि लेखिदिएको छ। यिनी बारहरूमा यति यति बजेतिर भिडियो हाल्दाखेरि चल्छ भनेर युट्युबको वाइटी स्टुडियोको एउटा दावा छ। अनि कतिपय साथीहरूले यसलाई पनि फलो गरेर भिडियोहरू हाल्नुहुन्छ, यसलाई फलो गरेर लाइभहरू आउनुहुन्छ। तपाईँले पनि ध्यान दिनुहोस् केलाई कहाँनिर फलो गर्ने, तपाईँले ध्यान दिनुहोस् साथीहरू। अब हेर्नुहोस् त, अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ सन्डे, जस्तै मानौँ हामीले यो सन्डे हेरेर मैले माथि सन्डे लेखेर यहाँ एस लेखेको छ, यसको मतलब सन्डे एस लेखेको छ र एस लेखेको साइडमा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर ध्यान दिएर हेर्नुहोस्, यो लाइन जुन यो लाइन छ नि, यो सानो लाइन, यो लाइनलाई पनि तपाईँले ध्यान दिएर हेर्नुहोस्। जुन देख्नु भएको तपाईँले यो लाइनको साइडमा तपाईँले यहाँनिर टाइमिङ पनि लेखिदिएको 5, तपाईँले ध्यान दिएर हेर्नुहोस् यहाँ टाइमिङ पनि लेखिदिएको छ, जस्तै 5:59, 11:59, 5:59, फेरि त्यसपछि आएर फेरि 11:59। सो मतलब जुन तपाईँले यो यहाँ भाग यो देख्नु भएको छ नि, यो भागमा जहाँनिर गाडा छ, जहाँनिर अलिकति गाढा कलरमा छ, जुन तपाईँले देख्नु भएको छ यहाँ माथिनिर फिक्का कलरमा छ, यो जुन देख्नु भएको छ 11:59 पिएममा हालेको भिडियोमा तपाईँको नर्मली भ्युज आउँदैन। तपाईँ लाइभ बसेर पनि तपाईँ चेक गर्न सक्नुहुन्छ। लाइभ बस्दा पनि तपाईँको 11:59 पिएममा तपाईँ लाइभ बसेर पनि चेक गर्नुहोस्, तपाईँकोमा लाइभमा पनि मान्छे जोडिँदैन र भिडियो हाले पनि भ्युज आउँदैन। किनकि यो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसको रङ अलि फिक्का नै भन्छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर फिक्का छ। अनि तपाईँले देख्नु भएको छ 5:59सम्म पनि ठिकै छ यसको रङ, यसको कलर तपाईँले देख्नु भएको छ 5:59सम्म पनि ठिकै छ, 11:59 एएमसम्म पनि ठिकै छ तपाईँले देख्नु भएको छ। त्यसपछि 5 बजेर 59 पिएममा तपाईँले फेरि देख्नु भएको छ यहाँनिर 5:59मा पनि गाढा छ र तपाईँले देख्नु भएको छ 5:59मा एकदम धेरै गाढा छ। तपाईँले देख्नु सुरुमा यहाँनिर 5:59मा एकदम धेरै गाढा देखाइदिएको छ। तपाईँले जस्तै मानौँ कि मैले 5 बजेर 59 मिनटमा मेरो भिडियो हालेँ भनेपछि त्यहाँनिर मेरोमा धेरै अलिकति भ्युज आउने धेरै सम्भावना हुन्छ।
किनकि त्यो बेलामा मलाई सब्सक्राइब गरेका साथीहरू त्यो बेला एक्टिभ रहन्छन् युट्युबमा भनेर यसले दाबी गरेर यसले बताइदिन्छ। यो लाइनहरूले, यो ग्राफले हामीलाई बताइदिन्छ कि मलाई सब्सक्राइब गरेका मान्छेहरू यो बारमा Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday यिनी बारहरूमा तपाईँले यहाँनिर तल लाइन हेर्नु कहाँनिर गाडा छ, टाइम यता टाइम छ, यतापट्टि कतानिर गाडा छ, त्यो हामीले ध्यान दिनुपर्छ। र यसले भन्छ कि यिनी जुन जति गाडा भएको हुन्छ, जति गाडा कलर हुन्छ, अलिकति धेरै कलर देखेको हुन्छ, यसले बताइदिन्छ कि यो गाडा कलर भएको बेलामा हामीले भिडियोहरू अपलोड गऱ्यौँ र हामी लाइभहरू बस्यौँ भनेपछि त्यो बेलामा, किनकि सबै हामीले जति पनि हामीले सब्सक्राइब गरेका मान्छेहरू हुन्छन् त्यो बेलामा एक्टिभ रहन्छन् युट्युबमा भनेर तपाईँले यो जानकारी दिन्छ। तपाईँले पनि एकचोटि यसलाई, यो ट्रिकलाई फलो गरेर हेर्नुहोस्। भ्युज कम आइरहेको छ, भ्युज एकदम थोरैभन्दा थोरै आइरहेको छ, मेहनत एकदम धेरैभन्दा धेरै गरिरहनु भएको छ, धेरै मेहनत गरेको बावजुद पनि तपाईँको च्यानलमा 5, 10, 15, 20 र धेरै धेरै गए 50सम्म भ्युज आएर तपाईँको भिडियो रोकेको छ भनेपछि एकचोटि यो ट्रिकलाई पनि फलो गरेर हेर्नुहोस्। एकचोटि पक्कै पनि सायद तपाईँको पनि भ्युज बढ्न सक्छ, नबताउने खोरले बगाउँछ भने जस्तै कोही बेला बताउन पनि सक्छ। र युट्युबको नियमअनुसार, रुल्स अनुसार त कुनै पनि कहीँ पनि लेखेको छैन साथीहरू, यो टाइममा भिडियो हाल्दाखेरि यो टाइममा भिडियो अपलोड गर, यहाँनिर तेरो भिडियो भाइरल हुन्छ भनेर कुनै पनि रुल्स, कुनै पनि नियममा लेखेको छैन। र वास्तवमा भन्ने हो भने चाहिँ जस्तै मानौँ कि तपाईँले म 10 बजीतिर राति 11 बजीतिर सुत्छु, तपाईँले भिडियो हाल्नुहुन्छ 12 बजीतिर राति भिडियो हाल्नुहुन्छ भनेपछि त्यो भिडियो मैले हेर्दैन, किनकि म त्यो बेला सुतिसकेको हुन्छु र त्यो भिडियो मैले हेर्दैन। अब हामीले मान्छेहरूलाई पनि उ गरेर हाल्नुपर्छ, मान्छेहरूलाई पनि हामीले कनेक्ट गरेर हाम्रो अडियन्सहरू जस्तै हाम्रो सब्सक्राइबरहरूलाई पनि त्यो मान्छे कति बेला उठ्छ, कति बेला युट्युबमा एक्टिभ छ, कति बेला उसले आफ्नो मानौँ उसले पनि युट्युब च्यानलमा उसले आफ्नो युट्युब च्यानलमा कति बेला भिडियो हालेको छ, कति बेला एक्टिभ छ ऊ भनेर हामीले ध्यान दिनुपर्ने हुन्छ। र त्यही अनुसार हामीले उसलाई नै फलो गर्दै गएर ओ यति बेला मैले भिडियो हाल्दाखेरि मेरो भिडियो पनि उसले आएर हेरिदिन्छ है, यति बेला युट्युबमा मेरा साथीहरू पनि एक्टिभ छन्, मलाई सब्सक्राइब, मेरा सब्सक्राइबरहरू पनि सबै मेरोमा एक्टिभ छन् भनेर हामीले थाहा पायौँ भनेपछि नि तब मात्र एकदम इजी हुन्छ युट्युब बुझ्नलाई। जबसम्म तपाईँले युट्युबलाई बुझ्नुहुन्न तबसम्म युट्युबमा काम गर्ने तपाईँलाई झ्याउ लाग्छ, तपाईँलाई एकदम खल्लो नै लाग्छ जबसम्म तपाईँले युट्युबलाई बुझ्न सक्नु। जस्तै मानौँ कि तपाईँले कसै साथीहरू राति 12 बजीतिर भिडियो हाल्नु होला, 12 बजीतिर तपाईँको भिडियो कसले हेर्छ? कसैले हेर्दैन, किनकि तपाईँको भिडियो अलिकति मजाको छ, अलिकति रमाइलो छ, कुनै पनि टाइम पास गर्ने खालको रमाइलो खालको भिडियो छ, कुनै पनि त्यसमा एउटा कुनै स्टोरी क्रिएट गरेर तपाईँले भिडियो बनाउनु भएको छ भनेपछि के जान्ने यस उत्सुकताले त्यो भिडियो हेर्छ मान्छेहरूले। तपाईँले बेकारमा त्यत्तिकै यताउता गरेर भिडियो बनाउनु भयो भने तपाईँको त्यो भिडियो कोहीले पनि हेर्दैन, राति 12 बजीतिर भिडियो हाल्नुहुन्छ भनेपछि। जस्तै मानौँ तपाईँको थम्बनेल, जस्तै भ्युज बढाउनको लागि एकदम थम्बनेलमा पनि एकदम ध्यान दिनुपर्ने, थम्बनेल टाइटलमा पनि एकदम ध्यान दिनुपर्ने हुन्छ, किनकि थम्बनेल क्लिक प्याड थम्बनेल भएपछि तपाईँको भिडियोमा बल्ल क्लिक गरेर मान्छेले हेरेर तपाईँकोमा भ्युज आउँछ। जब तपाईँको थम्बनेलै राम्रो भएन भनेपछि तपाईँको भिडियोमा जति राम्रो, जस्तै मानौँ कि बाहिरको जुन तपाईँले यो पोस्टरै राम्रो भएन भनेपछि तपाईँको त्यो भित्र तब के छ कसो थाहै छैन। बाहिरको जुन पोस्टर, जुन थम्बनेल, जुन बाहिर हाम्रो बाहिरको इन्ट्रोै राम्रो भएन भनेपछि भित्र त्यो भिडियोमा के छ कसो छ कोहीले क्लिक गरेर हेर्दैन, किनकि हाम्रो बाहिरकै अलिकति इन्ट्रो राम्रो भयो भनेपछि नि त्यसपछि बल्ल हाम्रोमा सब्सक्राइबरहरू रोकिन्छन्, नयाँ नयाँ सब्सक्राइबर आयो भने हाम्रो नयाँ नयाँ साथीहरू जोडिए भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिन्छ, अनि हाम्रो च्यानलमा सब्सक्राइब बढ्छ, भ्युज बढ्छ, वाच टाइम बढ्छ र चाँडै मोनिटाइज गर्न सक्नुहुन्छ। पक्कै पनि आशा छ आजको भिडियोहरू तपाईँले आजको युट्युबमा भिडियो अपलोड गर्ने टाइम तपाईँले थाहा पाइसक्नु भइसक्यो होला। आशा छ यही तरिका एकचोटि यही ट्रिक लगाएर तपाईँले काम गरेर हेर्नुहोस्, पक्कै पनि तपाईँको च्यानलमा भ्युज बढ्ने छ। 100मा 100% बढ्छ भनेर म ढुक्क भन्दिनँ कि 100मा तपाईँको 85% चाहिँ तपाईँको भ्युज बढ्ने सम्भावना हुन्छ, किनकि यो बेलामा तपाईँले सब्सक्राइब गरेका साथीहरू एक्टिभ रहन्छन् भनेर युट्युबको वाइटी स्टुडियोको दाबी छ। त्यो कारणले गर्दा एकचोटि ट्राई गरी हेर्नु, सायद बढ्न सक्छ होला तपाईँको पनि। नबताउने खोरले बगाउँछ, भइहाल्यो भने त भइहाल्यो साथीहरू। हेर्दै गर्नुहोस् एक्टिभ राज युट्युब च्यानल। मिलौँला फेरि अबको भिडियोमा, तबसम्मको लागि बाई, जय नेपाल।